खन्नु पर्ने, मिलाउनु पर्ने, समाउनु पर्यो भने म छु है।
यता पनि बसे हुन्थ्यो नि है।
दर्शकवृन्द, तपाईँले दृश्यमा देखिरहनु भएको छ कि इन्द्रेणीको टिम, राष्ट्रिय लोक सञ्चारकर्मीको टिम अहिले यति बेला उत्तरवाहिनी क्षेत्रमा रोपाइँ गरिरहेको छ। आज असार 15 हो। खास गरी राष्ट्रिय धान दिवस यो राष्ट्रिय लेभलमै मनाइरहेको अवस्थामा छ। यसरी कलाकार र यहाँका स्थानीय मिलेर अहिले मजाले धान रोपाइँ गरिरहेका छन् र धान रोपिरहेका छन्। तपाईँले दृश्यमा देखिरहनु भएको छ र दृश्यमा इन्द्रेणीको टिम छ। त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष रिता थापा मगर, पूर्व अध्यक्ष बद्रि पंगेनी लगायतको टिम आज यो रोपाइँमा छ। कृष्ण कँडेलले यो रोपाइँको नेतृत्व गरिरहनु भएको छ र उत्तरवाहिनीमा यति बेला कलाकारले हिलोसँग रमाएका छन् र हिलोमा रमाउँदै लोक संस्कृति, लोक परम्परा जगेर्ना गर्ने काममा अग्रसरता देखाएका छन्। दर्शकवृन्द, तपाईँले दृश्यमा देखिरहनु भएको छ।
घरमा कति धानहरू कति आलु रोप्थ्यौँ हामी होइन, अहिले आएर प्लटिङ गरेर घर बनाइदियो होइन, के भन्ने हामीले?
अब यो त एउटा विकासको रूपै भन्नु पर्यो होइन, किनभने अलिकति विकास हुनको लागि घरदेखि लिएर अब सहर हुनको लागि जब जब घरहरू बढ्छ, बस्तीहरू बढ्छ, त्यसपछि विकासका रूपहरू प्रारम्भ हुने हो, एउटा सहर विकसित हुने हो होइन। हिजो यसलाई गाउँको रूपमा हेरिन्थ्यो भने आज अब सहर हुँदै गयो नि त।
सहर त भयो नि, अब घर बनाएपछि सहर भइहाल्छ नि होइन।
ओहो हो।
खेत धान रोप्ने खेत भन्थ्यो, घर
अब अलिकति तपाईँलाई आज पहिला पहिला हलगोरी नारेर तपाईँले चाहिँ रोपाइँ गर्नुहुन्थ्यो होला होइन?
पहिले पहिले रोपाइँ गर्ने हल गोरु जोतेर रोपाइँ गर्ने त हो नि पहिला।
अब अहिले त गोरुको सट्टामा हामी ट्र्याक्टर प्रयोग गरिरहेका छौँ, के भन्नुहुन्छ तपाईँ?
ठिकै छ, जे जसो जसो चल्न आयो उस्तो जसो जसो।
भनेपछि समयअनुसार अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरा यहाँलाई लाग्यो।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा and restaurant.
Nepal furniture factory, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।